Hello guys, welcome to back again my new vlog. So आजको भिडियोमा देखाउनेवाला छु तपाईहरुलाई, हाम्रो चाहिँ एउटा सब्स्क्राइबर छन् हैन, उनले चाहिँ भनिरहेको थियो कि दाइ दिउँसो गएर च्यानघाटमा यस्तो भिडियो बनाउनु, के के छ एक्सप्लोर गर्नु भनेर। अनि यो चाहिँ हाम्रो यता एरियाको च्यानघाट, ई गाउँ, भण्डारिया एन्ड याफ गाउँ सब साइडको यो हाम्रो एउटा च्यानघाट होइन। पहिलाभन्दा चाहिँ धेरै अपग्रेड भइसकेको छ। म चाहिँ आएको थिएँ घाँस काट्न फेरि होइन, अनि त्यसको लागि यो स्पेसल भिडियो गराउन लागि आएको। अनि दिउँसोमा ल घाँस पनि काटेर लैजाउँ यता भनेर अहिले चाहिँ म देखाउनेवाला छु। यो चाहिँ हाम्रो स्टार्टिङ यहाँदेखि हुँदैछ। पहिलाभन्दा चाहिँ अपग्रेड भइरहेछ कि पुरै बनाइदिइरहने यहाँ। अनि ठ्याक्कै 1 बजिरहेको छ, फेरि अराउन्ड 1-2 मिनट कम होला। त्यो च्यालेन्ज मैले एक्सेप्ट गर्दैछु र उनको कमेन्ट पनि म माथि स्क्रिनमा दिनेवाला छु होइन, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ अहिले पानी चाहिँ बन्द भएको छ नहरवाला, अनि यहाँ चाहिँ ताला लगाएको छ फेरि अहिले। ए के लेखेको छ यहाँ, यतादेखि त ताला लगाएको छ, अब भित्रदेखि जाऊँ होइन। हाम्रो बाजे चाहिँ उहाँ आउनुहुन्छ, फेरि घाँस काट्न आउनुभएको छ। सो अहिले चाहिँ यो यहाँ चाहिँ माटो पुर्दै हुनुहुन्छ अलि राम्रो व्यवस्थितको लागि। सो यहाँ हेर्नु त्यो जलाएको दाउरा साउरा हेर्नु कति छ यहाँ नालामा, यता पुरै टन्नै छ क्या फेरि। अनि यहाँ चाहिँ यो शौचालय हो दुईटा। सो यो चाहिँ यहाँ अहिले अपग्रेड भइरहेको छ, हेर्नु सक्नुहुन्छ। त्यो हाम्रो च्यानघाटमा पानी बोतलहरू, ट्र्याक्टर स्याक्टर यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो शौचालय पहिला यो सब प्लास्टर थिएन, अहिले प्लास्टर भएको छ। यहाँ पनि टाइल्सहरू लगाइदिएका छन्। यो चाहिँ चारवटा नल्का नुहाउनको लागि चाहिँ दाउरा साउरा राखेर ताला लागिरहेको छ यहाँ। यो चाहिँ क्रिया मान्छे क्रियापुत्री स्नान गृह, यो यहाँ पनि नल्का छ दुईवटा होइन। अनि पहिला चाहिँ यो सब केही प्लास्टर थिएन, यो सब प्लास्टर थिएन, यहाँ पनि बनेको थिएन। अहिले चाहिँ यो सब पुरै बनिसकेको छ हाम्रो च्यानघाटमा होइन। अनि यहाँ त माटो पुरानो भएर उता पनि नल्का लागिरहेछ, पनि प्लास्टर भइसकेको छ। अब तल पनि हेरौँला। अनि यो चौतारो त पहिलादेखि थियो, केराको पत्ता यहाँ चाहिँ यो चाहिँ नयाँ है, यो पुरै प्लास्टर नयाँ भएको छ अहिले, हेर्न सक्नुहुन्छ। यहाँ पनि प्लास्टर भयो, पुरा नयाँ भएको छ। यी यता पनि थिएन। भ्लग हेर्नु भएको छ भने तपाईँहरूले थाहा भइसक्यो होला पहिल्यै पनि, हेर्न सक्नुहुन्छ। यो पनि भइसक्यो, चट्ट पारेर बस्ने आउने छायामा होइन। अनि हाम्रो च्यानघाट यस्तो छ। यता के छ, जाली साली लाग्छ यता त अहिले, अरू त केही छैन। अनि हामी चाहिँ पहिला पहिला चाहिँ जाडो मौसममा यहीँ एक्सर्साइज गर्न पनि आउँथ्यौँ होइन। यो चाहिँ नल्का, यो यहाँ चाहिँ नल्का हो, यो माटो यहाँ पनि भइसकेको छ है अहिले। यो चाहिँ यहाँ चाहिँ बाढी आए बेला चाहिँ माथि, तल चाहिँ यो चाहिँ आगो दिने ठाउँ होइन। हेर्न सक्नुहुन्छ कति दाउरा साउरा छ, कति के कस्तो छ। यो अराउन्ड 20-25 वर्ष 30 वर्षदेखि पहिले यहीँदेखि आउनुभएको छ कि अब लासलाई जलाउने भनेर। सो त्यहाँ के छ, त्यहाँ बोर्डहरू छ, अरू यस्तै हो। ये हेर्न सक्नुहुन्छ के कस्तो छ यहाँ। यो चाहिँ माथि प्लास्टर भएको छ, यो तल चाहिँ ये पुरै तार प्लस जलाउने काठ के दाउराहरू, घन्टीको झन्डा पनि यहीँ जलाइदिएर रहेछन्, यहाँ लिएर आएन कि मुर्दा हो त त्यसैले होला। सो यस्तो छ हाम्रो यहाँको च्यानघाट। चाहिँ ठ्याक्कै 1 बजिरहेको छ, म चाहिँ यहाँ छु फेरि घाँस काटौँ प्लस अनि आँसु पनि लिएर आउँ कि फेरि। यता पनि पुरा कबाडहरू छन् यहाँ, पुरै दाउराहरू पुरै कस्तो बगेर आएको नि, अलिअलि देखिरह होला यहाँ त्यो प्लस। अनि ओ पुरो चरा चुरुङ्गी बिरालो मुसा। ए कन्टेन्ट नभेटेर चाहिँ यहीँ च्यानघाटमा अस्ति भाइले पनि कमेन्ट गरेको थियो कि यस्तोमा जानु होइन, अनि त्यसैले मैले आएको छु, हेर्न सक्नुहुन्छ। अनि यता पनि अब के एक्सप्लोर गरिदिने, यहाँ सबै थोक अब देखाइसकेको छु। अनि पछि ट्याङ्की छ, ट्याङ्कीमा टोइलेटको लागि। नेक्स्ट च्यालेन्ज के छ, अब धेरै खतरा होला त नदी मैले फेरि एक्लै पर्यो होइन। सो अरू च्यालेन्जहरू पनि छ भने कमेन्ट गरौँ होइन। Don't very, जे च्यालेन्ज दिन्छ भने I'm एक्सेप्टेड गर्न सके होला। अब धेरै गाह्रो त अब नहुने नहुने च्यालेन्ज गरेर त कहाँदेखि हुन्छ। आजको भिडियो चाहिँ यहीँसम्म। राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अनि thank you for so challenge दिनको लागि। तिम्रो चाहिँ च्यालेन्ज पुरा भयो। अनि यसै गरी भिडियोलाई लाइक सब्सक्राइब गर्नु, सेयर पनि गर्नु होला। अनि नेक्स्ट भिडियोमा भेटिनेवाला छु। Thank you for supporting me, thank you for all the best.